नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् विभिन्न नाममा नेपाली मनलाई विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक द्वेष मचाउने प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, अराजकता र कानून विपरीतका क्रियाकलाप मौलाउन नदिइने स्पष्टोक्ति। दिगो रूपमा प्राकृतिक विपद व्यवस्थापन गर्न भौगर्भिक अध्ययन जरुरी रहेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालको भनाई, प्राकृतिक प्रकोपको पूर्व तयारीमा प्रश्न नउठ्ने गरी आगामी दिनमा आवश्यक तयारीमा ध्यान दिनुपर्ने धारणा। यातायात पूर्वाधारको विकास, आन्तरिक उत्पादनको बजारीकरण, रोजगारी सिर्जना लगायतका कार्यक्रमलाई सरकारले ध्यान दिने जिकिर। सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा मंगलबार काठमाडौँको बालुवाटार नजिक विरोध प्रदर्शन। लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको रासोपाको आरोप। तिहारका अवसरमा राष्ट्र बैंकद्वारा नयाँ मुद्रण गरिएका चाँदी र सुनको सिक्का बिक्री। धनतेरसका दिन नयाँ मुद्रण गरिएका चाँदी र सुनको सिक्का लिनका लागि टक्सार महाशाखामा सर्वसाधारणको भिड। पहिला आउनेलाई प्राथमिकता दिएर चाँदी र सुनको सिक्का बिक्री वितरण गरिएको टक्सार महाशाखाकी कार्यवाहक निर्देशक सम्झना ढकालद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाद्वारा नेपाली फूलको प्रयोग र उत्पादनलाई प्रवर्धन गर्न महानगर क्षेत्रभित्रका 47 स्थानमा बिक्री वितरणको प्रबन्ध। प्लास्टिक जन्य फूल तथा सजावटका सामग्री बिक्री गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही हुने महानगरको चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा तालिमका लागि पूर्वी रुसमा तैनात गरिएका 10,000 उत्तर कोरियाली सेनालाई युक्रेन विरुद्ध लड्न पठाइएको पेन्टागनको दावी। रुस र उत्तर कोरिया बीचको गहिरो सैन्य सहयोग इन्डो प्यासिफिक र युरो एटलान्टिक सुरक्षा दुवैका लागि खतरा भएको नेटोका महासचिव मार्क रुटेलेको प्रतिक्रिया। र खेल समाचारमा साफ महिला च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बंगलादेश प्रतिस्पर्धा गर्दै बलियो टिम बंगलादेशलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यका साथ नेपाली टोली मैदानमा उत्रने मुख्य प्रशिक्षक राजेन्द्र तामाङको दावी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संविधान र कानून विपरीत अराजकता तथा साम्प्रदायिक द्वेष मचाउने प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, अराजक क्रियाकलापलाई कुनै हालतमा सफल हुन नदिने उल्लेख। राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेलाई पक्राउ गरिएको भन्दै रासोपाको निरन्तर प्रदर्शन, थुनामुक्त गरेर अनुसन्धान गर्न सरकारसँग माग, प्रदर्शनमा सहभागी केही नेता कार्यकर्ता पक्राउ। काठमाडौँ महानगरद्वारा तिहारका अवसरमा महानगर क्षेत्रभित्रका 47 स्थानमा फूलको बिक्री वितरणको प्रबन्ध। धनतेरसका दिन चाँदी र सुनको सिक्का लिन टक्सार महाशाखामा सर्वसाधारणको भिड। युक्रेनमा रुसी युद्धमा सहभागी हुन उत्तर कोरियाले 10,000 सेना पठाएको अमेरिकाको दावी। रुस र उत्तर कोरिया बीचको गहिरो सैन्य सहयोग खतराको संकेत भएको नेटोको प्रतिक्रिया। र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बंगलादेश प्रतिस्पर्धा गर्दै उपाधि जित्ने मौकालाई खेर नफाल्ने दुवै टिमका कप्तान तथा प्रशिक्षकको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकता र कानून विपरीतका क्रियाकलाप सफल हुन नदिने बताउनु भएको छ। सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विभिन्न नाममा नेपाली मनलाई विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक द्वेष मच्याउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई सफल हुन नदिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सीमा क्षेत्रको सुरक्षालाई सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठनको क्षमता, उचाइ र कामलाई अझ माथि उठाउन शुभकामना दिनुभयो। देशको निर्माण र रक्षा सुविधाले मात्रै नभई आत्मबलले हुने उहाँले बताउनुभयो। सशस्त्र प्रहरी बललाई प्रभावकारी बनाउन र सुविधा बढाउने विषयमा कानूनमा आवश्यक संशोधनको तयारी भएको जानकारी दिनुभयो।
सशस्त्र प्रहरीमा प्रवेश गरेर सशस्त्र प्रहरीको क्षमता, साख र काम सबै अझ उचाइबाट अगाडि बढ्नेछ, किनभने तपाईहरू जस्ता नयाँ, ताजा, सक्षम, योग्य अफिसरहरू यस सेवामा प्रवेश गरेका छन्। यसले अगाडि बढ्नु पर्दछ, म त्यही आग्रह गर्न चाहन्छु।
चाहे विपदका घडीहरूमा होस्, प्राकृतिक विपदका घडीहरूमा होस् अथवा अरू परिस्थितिमा होस्, तपाईहरूले स्वदेशभित्र मात्रै होइन, स्वदेश बाहिर रहेर देशभित्रको शान्तिका लागि मात्रै होइन, विदेशमा समेत शान्ति स्थापना गर्ने कार्यहरूमा तपाईहरूको योगदान असाधारण रहेको छ, महत्त्वपूर्ण रहेको छ, सकारात्मक रहेको छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। खास गरी बीओपीहरू स्थापना भएपछि बोर्डरलाई, सीमालाई नियमित गर्नका लागि त्यहाँबाट अनेक प्रकारका अनुचित कार्यहरू हुन नसकुन्, सीमा कुनै हिसाबले अतिक्रमित हुन नसकोस् जस्ता कुराहरूमा तपाईहरूको जुन योगदान भइरहेको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। देशको रक्षा, देशको निर्माण, देशको रक्षा आत्मबलले हुने गर्दछ, सबै कुराले होइन, सबै हतियारले होइन, सुविधाले होइन, मनोबल हो, देशभक्ति हो मुख्य कुरा। तपाईहरूले यस क्रममा देशभक्ति सिक्नु भएको छ। देशभक्ति अझ तपाईहरूको मनमा त्यसको परिभाषा, त्यसको व्याख्या र त्यसका लागिको समर्पण भाव समेत तपाईहरूको मनमा प्रबल भएर आएको छ। तपाईहरूले अरू गुणहरू, सद्गुणहरू, सेवाभावहरू, परोपकारका भावहरू, सङ्कटमा परेकालाई उद्धार गर्ने भावहरू तालिमको क्रममा सिक्नु भएको छ। भाव मात्रै होइन, त्यस्ता परिस्थितिको सामना कसरी गर्नुपर्छ भन्ने कला, सिप र क्षमता त्यो पनि तपाईहरूले विकास गर्नुभएको छ। यसर्थ तपाईहरू एउटा सक्षम नागरिक, एउटा योग्य नागरिक हुनुहुन्छ। तपाईहरू प्रहरी सेवामा हुनुहुन्छ, तर फेरि पनि नागरिक हो, फेरि पनि देशवासी हो, फेरि पनि हामी नेपालीहरू देशभक्त हो। यति बेला अनेक प्रकारका शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोज्नेहरू भूमि त विभाजित गर्न सक्दैनन्, त्योभन्दा अगाडि नेपाली मनलाई विभिन्न नाममा नेपाली मनहरूलाई विभाजित गर्ने, साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई म प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, ती कुराहरूलाई हामीले कुनै पनि हालतमा यस्ता असामाजिक क्रियाकलापहरूलाई मौलाउन, फस्टाउन पनि दिँदैनौँ, सफलताको त कुरै छोडिदिउँ, त्यस्ता कुराहरू नेपालमा सफल हुने दिइने छैन।
प्रधानमन्त्री ओलीले प्राकृतिक विपद लगायत अन्य परिस्थितिलाई सामना गर्दै मुलुकको शान्ति स्थापना कार्यमा तैनात हुन लागेकोमा सहभागी प्रहरी अधिकृतलाई शुभकामना समेत दिनुभयो। आफ्ना पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंगलबार काठमाडौँको बालुवाटार नजिक विरोध प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेर प्रहरीको हिरासतमा रहेका लामिछानेको पक्राउको विरोधमा रासोपाले मंगलबार प्रधानमन्त्री निवास बालुवाटार नजिक निषेधित क्षेत्र बाहिर विरोध प्रदर्शन गरेको हो। लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको रासोपाको आरोप छ। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि भन्दै आन्दोलन गरिएको रासोपाले जनाएको छ। प्रदर्शनका क्रममा रासोपाका उपसभापति डोलप्रसाद अर्यालले दुई तिहाईको सरकारले आफ्ना सभापतिलाई प्रतिशोधका आधारमा पक्राउ गरेको बताउनुभयो। उहाँले हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने भएकाले तत्काल थुनामुक्त गर्न आग्रह समेत गर्नुभयो। अर्यालले अदालतले दिने आदेशलाई रासोपाले सम्मान नै गर्ने उल्लेख गर्नुभयो। आफूहरूको आन्दोलन शान्तिपूर्ण भएकाले धरपकड नगर्न उहाँले आग्रह समेत गर्नुभयो।
नेपालको अहिलेको संविधान, नेपालको अहिलेको कानुन, त्यसलाई दुईटा ठुला दलको सरकारले चाहिँ अझ अरू साना दल मिलेर बनेको सरकार भन्दा पनि उत्कृष्ट सरकार बनोस्। त्यस कारणले रवि लामिछाने भागेर जाने मान्छे होइन, प्रमाण नष्ट गर्ने मान्छे होइन, बाहिर निस्केर अपराध गर्ने मान्छे होइन। त्यस कारणले बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर हामीले सरकारप्रतिको सरकारको ध्यान आकर्षण हो यो। तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु, अदालतमा हाम्रो फाइल पुगेको छैन। त्यस कारणले अदालतप्रति हाम्रो हिजो पनि विश्वास छ, आज पनि उत्तिकै विश्वास छ, भोलि पनि हाम्रो विश्वास मरेको छैन र नेपाली जनताले, नागरिकले अदालतप्रतिको विश्वास मार्नु पनि हुँदैन।
आजको यही हाम्रो आन्दोलनको विषयलाई लिएर हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, धरपकड नगरियोस्। किन गृह प्रशासनले धरपकड गर्यो भने नागरिकहरू पनि त्यसको विरोधमा उत्रिनुपर्छ, त्यो नगरौँ भने त्यही सल्लाहको लागि मात्रै। एउटा कुरो त अवस्था परिवर्तन गर्नका लागि अग्रजहरूले राम्रो दुःख गरेर आएको हो, त्यसमा उहाँहरूले दुःख गरेर बनाएको संविधानमा हामी आज राजनीति गर्दैछौँ। त्यस कारणले हामीले कसैमाथि त्यो आरोप प्रत्यारोप र गणतन्त्र खतरामा ल्याउने हाम्रो पनि होइन। हामी यही गणतन्त्रमा यही संविधानमा बसेर राजनीति गर्न आएको मान्छेहरू हौँ। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि हामीले सडकबाट भन्दा अगाडि सदनबाट पनि हामीले आफूले गर्न सक्ने गरि नै रहेका छौँ र हाम्रो यति हो कि सरकारलाई योभन्दा उग्र रूपमा चाहिँ नागरिक सडकमा आउन नपर्ने गरी काम गरौँ, मिलेरै काम गरौँ, हामी सरकारलाई सघाउनै तयार छौँ भनेर भनिराखेका छौँ।
यसैबीच रासोपाले शान्तिपूर्ण आन्दोलनमा सहभागी हुने क्रममा आफ्ना 50 भन्दा बढी नेता तथा कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको दावी गरेको छ। कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अनुसन्धान गर्ने भन्दै म्याद थपेर अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले तिहारका अवसरमा महानगर क्षेत्रभित्र 47 स्थानमा फूलको बिक्री वितरणको प्रबन्ध गरेको जनाएको छ। महानगरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली फूलको प्रयोग र उत्पादनलाई प्रवर्धन गर्न महानगर क्षेत्रभित्रका 47 स्थानमा बिक्री वितरणको प्रबन्ध गरेको जनाएको हो। महानगरले तोकेको स्थानमा किसानले सिधै फूल ल्याएर बिक्री वितरण गर्न सक्ने व्यवस्था गरिएको र कुनै समस्या परे महानगरले थप सहजीकरण गर्ने महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। भृकुटी मण्डप, तिनकुने चौर, हाँडी गाउँ, बालाजु भाटभटेनी, बालाजुको भ्याली कोल्ड स्टोर, रञ्जना मल नयाँ सडक, बिगमार्ट कम्प्लेक्स, अनामनगर लगायतका स्थानमा फूल बिक्री गर्न सक्ने महानगरले जनाएको छ। महानगर प्रहरी प्रमुख पाण्डेले क्वारेन्टाइन र मापदण्ड पूरा नगरी काठमाडौँ भित्राइएका फूलहरूलाई नियन्त्रणमा लिइएको बताउनुभयो।
47 स्थानहरूमा हामीले चाहिँ तोकेका छौँ। 47 स्थानमा सिधै किसानले गएर चाहिँ आफ्नो फुलहरू बेच्न सक्नुहुनेछ। त्यहाँ कुनै अप्ठ्यारो भएको खण्डमा हाम्रो महानगर प्रहरीले सहजीकरण गर्नेछ र त्यस्तै फ्लोरिकल्चर एसोसिएसनका साथीहरूले पनि अनुगमन गर्नुहुनेछ, यहीँ साथमै हुनुहुन्छ। र केही त्यसमा नि अप्ठ्यारो भएको खण्डमा महानगर प्रहरी बलको कन्ट्रोल रुममा फोन गर्न सक्नुहुनेछ र हाम्रो फोन 24 घन्टा खुला रहनेछ। त्यसको लागि चाहिँ सबै नेपाली दाजुभाइहरूलाई चाहिँ नेपाली फुललाई माया गर्नु, हरेक नेपालीको घरमा, घरको चाहिँ ढोकामा, झ्यालमा, पूजा कोठामा चाहिँ नेपाली फुलहरू प्रयोग गर्नलाई म अनुरोध गर्न चाहन्छु। नेपाली किसानहरूलाई हामीले सहयोग गर्नुपर्छ र अहिले विभिन्न चाहिँ नाकाबाट चाहिँ अवैध रूपमा चाहिँ फुलहरू क्वारेन्टाइन पास नभएको अथवा अब यो 16वटा कीटाणुहरू मुक्त भएको डिक्लेरेसन लेटर इस्यु भइसकेपछि त्यसपछि गएर आयात गर्न मिल्ने हिसाबले चाहिँ सरकारी नेपाल सरकारको नियम रहेको र त्यो नियम पुरा नगरिकन विभिन्न ठाउँमा फुलहरू आएको कारणले गर्दाखेरि हामीले सूचनाको आधारमा केही स्थानबाट चाहिँ फुलहरू नियन्त्रणमा लिएको छौँ। जस्तै आज बिहान मात्रै हामीले यो जय बागेश्वरी एरियाबाट चाहिँ फुलहरू नियन्त्रणमा गरेको छौँ। अन्य पनि त्यस्तो भएको खण्डमा महानगर प्रहरीलाई सहयोग गरी खबर गरी सहयोग गरिदिन अनुरोध गर्न चाहन्छौँ। हामी अवैध रूपले आयात भएको फुलहरूलाई नियन्त्रण गर्न चाहन्छौँ, दिँदैनौँ, किनभने त्यो हरेक हिसाबले हानिकारक छ। नेपाली चाहिँ घर घरमा चाहिँ ती अवैध खालका फुलहरू जुन स्वास्थ्यको लागि पनि हानिकारक छ, त्यो फुलहरू प्रयोग नगर्न पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै यो तिहारको समयमा चाहिँ विभिन्न प्लास्टिक जन्य फुलहरू हामीले महानगरपालिकाले पटक पटक सूचना जारी गरेको, निकालेको र हामीले माइकिङ पनि गरेको, त्यो हुँदाहुँदै पनि अवैध तरिकाले चाहिँ यो प्लास्टिकका फुलहरू चाहिँ बजारमा देखिएको कारणले गर्दा हिजो अस्तिदेखिबाट हामीले केही फुलहरू, प्लास्टिक जन्य फुलहरू हामीले नियन्त्रणमा लिएको छौँ। र त्यस्तै आज हाम्रो वन तथा वातावरण मन्त्रालय, वातावरण विभागका प्रतिनिधिहरू र हाम्रो महानगर प्रहरीको चारवटा टोलीहरू हाम्रो महानगर क्षेत्रभित्र परिचालित भएको छ र त्यस्ता प्लास्टिक जन्य फुलहरू भेटिएको खण्डमा हामीले नियन्त्रण गर्नेछौँ र कारवाहीको दायरामा ल्याउनेछौँ।
महानगरले प्लास्टिक जन्य फूल तथा सजावटका सामग्री बिक्री वितरणमा समेत रोक लगाएको जनाएको छ। प्लास्टिक जन्य फूल तथा सजावटका सामग्री बिक्री गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही हुने महानगरले चेतावनी दिएको छ। धनतेरसका दिन नयाँ मुद्रण गरिएका चाँदी र सुनको सिक्का लिनका लागि टक्सार महाशाखामा सर्वसाधारणको भिड लागेको छ।
नेपाल राष्ट्र बैंकले प्रकाशित गरेका नयाँ मुद्रण गरिएका चाँदी र सुनको सिक्का लिनका लागि मंगलबार धनतेरसका दिन मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखामा सर्वसाधारणको भीड लागेको हो। चाँदी र सुनको सिक्का लिनका लागि टक्सार महाशाखाको बाहिर लामो लाइनमा सर्वसाधारण उभिएका थिए। पहिला आउनेलाई प्राथमिकता दिएर चाँदी र सुनको सिक्का बिक्री वितरण गरिएको टक्सार महाशाखाकी कार्यवाहक निर्देशक सम्झना ढकालले जानकारी दिनुभयो।
असर्फीको अथवा अर्को छ नि चाँदीका सिक्का मेडालियनहरूका चाहिँ बिक्री वितरण चाहिँ हाम्रो प्लान चाहिँ के भने तिहार अवधिलाई लक्ष्य गरेर हामीले नोटिस निकालेछौँ, जुन चाहिँ कार्तिक 11 देखि कार्तिक 14 सम्म चाँदीका स्मारिका सिक्का र मेडालियन विभिन्न हाम्रो ग्रामका छन्, तौलका छन्, ती बिक्री वितरण गर्ने र हामीसँग यो सुनको अभावका कारणले गर्दाखेरि चाहिँ सुनको हकमा चाहिँ एक दिन मात्रै कार्तिक 13 गते प्रति व्यक्ति एक थान सुनको असर्फी, त्यो पनि 2.5 ग्रामको बिक्री गर्ने भनेर हामीले निर्णयअनुसार नै त्यो कार्यान्वयनमा ल्याएका छौँ।
तिहारका अवसरमा राष्ट्र बैंकले हरेक वर्ष नयाँ मुद्रण गरिएका चाँदी र सुनको सिक्का बिक्री वितरण गर्दै आएको छ। धनतेरस सुन चाँदी तामा लगायत धातुका नयाँ भाँडाकुँडा किन्नेको बजारमा घुइँचो लागेको छ। दीपावलीको किनमेलका लागि धनतेरसलाई निकै उत्तम मानिन्छ। धातुका नयाँ सामान जोडेर धनतेरस मनाइन्छ। विशेष गरी मिथिला क्षेत्रमा धातुका सामान किनेर पूजा आराधना गर्दै दीपावली पर्व प्रारम्भ गर्ने परम्परा छ। विराटनगरमा पनि सुनचाँदी र तामा पित्तलका सामग्री बेच्ने पसलहरूमा अत्यधिक भिड लागेको छ। दीपावली मुख्यतया धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने पर्व भएको हुँदा पहिलो दिन नै नयाँ वस्तु जोडेर लक्ष्मी खुसी पार्न यो पर्वको परम्परा चलेको हो। धनतेरसका दिन सबैभन्दा बढी सुनचाँदीको बिक्री हुने गरेको सुनचाँदी व्यापारीहरूले बताएका छन्। तिहारमा चाहिने विभिन्न सामग्रीहरूको खरिद गर्न विराटनगर बजारमा उपभोक्ताहरूको भिड लागेको छ। हिन्दू परम्परा अनुसार मनाइने चाडबाड र पर्व अनुसार फरक फरक पूजा सामग्री र फरक फरक प्रसादहरूको बिक्री हुने गर्दछ। गत वर्ष भन्दा यस वर्ष सामानमा केही मूल्य वृद्धि भएको सर्वसाधारणहरूको गुनासो छ। यसपटक लक्ष्मी पूजा र तिहारमा चाहिने फलफूल, माटोको दियो, मिठाई, नरिवल, केरा, फूल, बाँसका सामग्री र पित्तल तथा तामाका भाँडाहरूका साथै भाइ मसलाको मूल्य गत वर्षभन्दा बढेको उपभोक्ताले बताए। अन्य समयको भन्दा चाडपर्वको बेलामा व्यापारीहरूले मनपरी मूल्य तोक्ने भएकाले सर्वसाधारणहरू ठगिने गरेका छन्। सरकारको फितलो अनुगमनका कारण पनि चाडपर्वमा हरेक सामानको मूल्य बढी तिर्नुपर्ने उपभोक्ताहरूले गुनासो गरेका छन्। उनीहरूले स्थानीय निकायले अनुगमन गरेर मूल्यमा एकरूपता ल्याउनु पर्ने बताए। व्यापारीहरूले भने तिहारका लागि पूजाका सामग्री तथा अन्य सामानहरू किनमेल गर्नेहरूको विगतमा जस्तो भिडभाड नभएको बताएका छन्। सरकारको गलत नीतिका कारण सीमावर्ती बजारहरूमा अत्यधिक मूल्य फरक भएका कारण व्यापार घटेको व्यापारीहरूको गुनासो छ। विराटनगरमा भन्दा सीमावर्ती जोगबनी बजारमा सामान सस्तो भएका कारण धेरैजसो ग्राहकहरू उतै जाने गरेका छन्। तिहारका समयमा विराटनगरमा करिब 90 देखि 1 करोड मूल्य बराबरको विभिन्न सामग्री बिक्री हुने गरेको व्यापारीहरूले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले दिगो रूपमा प्राकृतिक विपद व्यवस्थापन गर्न भौगर्भिक अध्ययन जरुरी रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा वातावरणीय पक्ष तथा भौगर्भिक अध्ययन नगरी पूर्वाधार निर्माण भएका कारण प्राकृतिक प्रकोपका घटनामा धेरै धनजनको क्षति भएका भन्दै दिगो रूपमा प्राकृतिक विपद व्यवस्थापन गर्न भौगर्भिक अध्ययन जरुरी रहेको बताउनु भएको हो। असोज 11 र 12 गतेको वर्षापछि आएको बाढी पहिरोको क्षतिलाई हेर्दा बस्ती तथा विपद व्यवस्थापनतर्फ पर्याप्त ध्यान दिनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। त्यस्तै मन्त्री दाहालले प्राकृतिक प्रकोपको पूर्व तयारीमा प्रश्न नउठ्ने गरी आगामी दिनमा आवश्यक तयारीमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
यसपटकको बाढी र पहिरोको क्षतिलाई हेर्दाखेरि हामीले केही विषयमा छलफल गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने भएको छ। पाँचवटा प्रश्नहरू ममा एउटा उत्पन्न भएको छ। के हाम्रा भौगर्भिक अध्ययन र वातावरणीय अध्ययन सम्भावित जोखिम वा भविष्यलाई ध्यान दिएर गरेका छौँ? एउटा। अर्को भनेको के हाम्रा भौतिक संरचना बनाउन अघिका डिजाइनहरू ठिक छन्?
तेस्रो भनेको के हाम्रो भूगोल र माटोको प्रवृत्तिसँग हामी परिचित थियौँ? अर्को भनेको के हाम्रो सिङ्गो विकासको मोडेलको बारेमा हामीले पुनर्विचार गर्नुपर्ने भएको छ? र अर्को पाँचौँ भनेको के विपद जोखिमको सामना गर्न हाम्रा पूर्व तयारीहरू सक्षम थिए वा सक्षम छन् वा अत्यन्त कमजोर थिए? र यस्तै प्रश्नहरू छन् यहाँ हाम्रो अगाडि। र यहाँहरूले empowering the next generation for a resilient भनेर, रिसाइलेन्ट फ्युचर भनेर उत्थानशील भविष्यको लागि भावी पुस्ताको सशक्तिकरणको नारा दिएर आफ्नो कार्यक्रम अगाडि बढाउनु भएको छ। र फ्युचर जेनेरेसनले यी प्रश्नको जवाब खोजेर अगाडि बढेन भने हाम्रा विकासहरू हामी बनाउँदै जाने र डिजास्टरले यसलाई चाहिँ नष्ट गर्दै जाने अथवा भत्काउँदै जाने हुनसक्छ। हामी हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। तपाईँहरूले युवा सशक्तिकरणको कुरा उठाउनु भएको छ, यो असाध्यै राम्रो कुरा छ। हाम्रा युवाहरूले धैर्यता गुमाउँदै गए जस्तो लाग्छ। यसको कारण के त भन्दा बेरोजगारी, गरिबी नै हो। उनीहरूलाई राष्ट्र निर्माणमा चासो जगाउन सक्नुपर्छ। युवाहरूलाई अहिले रिजल्ट चाहिएको छ, अहिले रोजगारी चाहिएको छ। अहिले भएन भने भविष्यमा पनि केही हुन सक्छ भनेर विश्वास दिलाउन पनि सक्नुपर्छ र हामीले नसकिरहेको अवस्था जस्तो लाग्छ। त्यसैले अब रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने र उद्यमशीलता बढाउने कार्यमा लाग्नु आवश्यकता छ भन्ने लाग्छ मलाई। अहिलेको सरकार यसै काममा लागेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरा, भौतिक पूर्वाधार मन्त्रीको हैसियतबाट भन्नुपर्दा हाम्रा प्राथमिकताहरू पनि हामीले निर्धारण गर्न सक्नुपर्छ।
उहाँले यातायात पूर्वाधारको विकास, आन्तरिक उत्पादनको बजारीकरण, रोजगारी सिर्जना लगायतका कार्यक्रमलाई सरकारले ध्यान दिने जिकिर गर्नुभयो। असोज 11 र 13 गतेको बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई आर्थिक सहयोग गरिएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको समन्वय तथा सहजीकरणमा मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाले बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई नगद सहयोग हस्तान्तरण गर्नुभएको हो। आर्थिक सहयोगका लागि कांग्रेस सांसद मोहन बहादुर बस्नेतले सहयोग तथा संयोजक गर्नु भएको थियो भने सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका, भोटेकोशी गाउँपालिका लगायत स्थानीय तहले समेत सहयोग गरेको थियो। कार्यक्रममा कांग्रेस सभापति देउवाले बाढी पहिरोका कारण भएको धनजनप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। उहाँले दुःखका बेला कांग्रेस सदैव जनतामाझ रहने प्रतिबद्धता जनाउनुभयो।
काम गर्नुभएको छ। मेरो मलाई विश्वास छ, हाम्रो पार्टीले पनि उच्च उच्च तपाईँहरूको मूल्याङ्कन गर्नेछ भोलिका दिनहरूमा पनि। यसकारण चाहिँ नि पार्टीको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले बाढी पहिरोले यहाँ लगायत धेरै ठाउँ, देशभरिकै धेरै ठाउँहरूमा धेरै ठुलो नोक्सान भएको छ। केही ठाउँमा भूकम्पले नोक्सान भएको छ भने केही ठाउँमा बाढी पहिरोले भएको छ। यस्तै उता यो बाह्रविसे छ्याइमा पनि बाढ पहिरोले चाहिँ नि मोहन बस्नेतजीकै गाउँपालिका गाउँ पनि हो त्यो सबै ठाउँमा देशभरि नै धेरै ठुलो नोक्सान भएको छ। यस नोक्सानमा धेरै दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाएका छन्, दाजुभाइ दिदीबहिनीहरूले धेरै नोक्सान भएका छन्। यस्तो अवस्थामा सबैका प्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। त्यसमा सहयोग गर्दा गर्दै डेथ भएको छ, त्यसमा पनि लाग्नुभएका सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो भाषण गर्ने बेला होइन, यो चाहिँ अहिले नै म धेरै कुरा भन्ने कुरा छैन। मलाई बडा खुसी लाग्यो, मोहनलाल बस्नेतजीले धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँको आमाले पनि सहयोग गर्दा गर्दै मृत्यु गर्नुभयो। यस्ता ज्यान समेत अर्पण गर्ने जो उहाँको चाहिँ आमा हुनुहुन्छ, उहाँलाई पनि मेरो हार्दिक हार्दिक धन्यवादका साथसाथै उहाँहरूको आत्माको पनि चिर शान्तिको कामना गर्न चाहन्छु।
त्यस्तै कांग्रेस सांसद मोहन बहादुर बस्नेतले प्राकृतिक प्रकोपबाट पीडितहरूलाई सहयोग गर्नका लागि आफू सदैव अघि बढ्ने बताउनुभयो। मानवीय संवेदनशीलताका आधारमा एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गर्नु सबैको कर्तव्य भएको उहाँले बताउनुभयो।
म पनि ललितपुरमा चाहिँ भावनात्मक रूपले बढी किन जोडिरहेको छु भने मेरो विद्यार्थीकाल 16 वर्ष चाहिँ म पाटनमै बसेको हुँ, ललितपुर जिल्लामै बसेको हुँ। त्यसैले पहिलो 48 सालको चुनाव पनि म यहीँबाट यहीँ डेरामा हुँदै लड्या हुँ, यहीँ ललितपुर बस्दै लड्या हुँ। त्यस कारणले भावनात्मक सम्बन्ध पनि छ मेरो यहाँ। त्यस कारणले पनि यो पहिल्यै यो यसमा जाउँ भन्ने मनसाय पनि भएको हो। र त्यसमा फेरि पार्टीको सचिवालयमा सल्लाह गर्दा र आदरणीय सभापतिज्यूलाई सल्लाह गर्दा पनि ललितपुर जाउँ न त भन्ने खालको कुरा गरिदिनु भयो। म हार्दिक धन्यवाद दिन चाहन्छु सभापतिज्यूलाई र उहाँको पनि चोइस अहिले सुरुमा यही हो। त्यस कारणले म सबैलाई धन्यवाद दिन चाहन्छु र यो हाम्रो एउटा सानो एउटा चाहिँ सहयोग हो, यसलाई यो कुनै ठुलो होइन, तर मानवीय संवेदनाको हिसाबले नेपालीहरू संसारभरि रहेका नेपालीहरूको कमलो मन हुन्छ। एक ठाउँमा नेपालीलाई दुःख पर्यो भने अरू ठाउँबाट चाहिँ त्यहाँ सहयोग गर्छ। हामी एकदमै पीडित जिल्लाका मान्छे प्राकृतिक प्रकोपबाट, र हामीलाई कसरी संसारभरि बसेका नेपालीहरूले हामीलाई सहयोग गरे, चाहे त्यो महाभूकम्प, चाहे कोभिड, चाहे बाढी पहिरो, चाहे जुनसुकै बेलाको कुरा गरौँ, यो चाहिँ अब हरेक विपदमा हामीले सहयोग पाएका छौँ। हामीलाई पनि सहयोग गर्न, हामीलाई सहयोग पाउँदाखेरि हामी कति खुसी भयौँ अप्ठ्यारो बेलामा। त्यस कारणले हामीले पनि सहयोग गर्नुपर्छ।
असोज 11 र 13 गतेको बाढी पहिरोमा परी ललितपुरमा मात्रै 40 भन्दा बढीको मृत्यु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मानव अधिकारवादी नेता तथा पूर्व मन्त्री पद्मरत्न तुलाधरको छैटौं स्मृति दिवसका अवसरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पद्मरत्न तुलाधर स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँको रत्न पार्कमा आयोजना गरेको स्मृति सभामा प्रधानमन्त्री ओलीले तुलाधरप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्री ओलीले शान्ति र मातृभाषाका अभियन्ता तथा साहित्यकार समेत रहनुभएका तुलाधरको योगदानको चर्चा समेत गर्नुभयो। तुलाधरले आफ्नो जीवन कला, संस्कृति र साहित्यमा बितेको भन्दै उहाँले राख्नुभएका उद्देश्यलाई साकार पार्न सरकार लाग्ने प्रतिबद्धता पनि जनाउनुभयो।
पद्मरत्न तुलाधरजीको छैटौँ स्मृति दिवस यस घडीमा म उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँका उद्देश्यहरू, उहाँले राम्रा उद्देश्यहरू राख्नुभएको थियो र आफ्नो जीवन कला, संस्कृति, साहित्यको क्षेत्रबाट, राजनीति र राजनीतिक आन्दोलनको क्षेत्रबाट उहाँका आफ्ना विचारहरू बोलेर र लेखेर विभिन्न ढङ्गले प्रस्तुत गर्नुभएको थियो। ती विचारहरू राम्रा विचारहरू छन्, सही विचारहरू छन्, तिनीहरूलाई हामी सबैले अगाडि बढाउनु पर्दछ। पद्मरत्न तुलाधर मेरो आन्दोलनको साथी, पद्मरत्न तुलाधर मेरो संसदको साथी, सांसदको हिसाबमा पद्मरत्न तुलाधर मेरो मन्त्री हुँदा सहयात्री, मन्त्री, सहमन्त्री, हामी दुईजनै मन्त्री थियौँ अथवा दुवैजना मन्त्री भएको स्थिति, सँगै मन्त्रीका हैसियतमा पनि हामीले काम गऱ्यौँ आन्दोलनका मोर्चाहरूमा, र हामीले जहाँ जहाँ काम गऱ्यौँ त्यहाँ देश र जनताका लागि गऱ्यौँ। र मेरा स्मरणहरू जेलदेखि लिएर मन्त्री हुँदासम्मका आन्दोलनका मोर्चादेखि लिएर विभिन्न प्रक्रियाहरूलाई, आन्दोलनलाई उठाउनेदेखि लिएर आन्दोलनलाई कसरी सफलतामा पुर्याउने र त्यसको बिट मार्ने जस्ता कुराहरू, यस्ता सबै कुराहरूमा उहाँको असाध्यै ध्यान जान्थ्यो।
वामपन्थी राजनीतिज्ञ तथा मानव अधिकार कर्मी तुलाधरको 2075 साल कार्तिक 13 गते निधन भएको थियो।
चितवनको भरतपुर महानगरपालिका 1 बागेश्वरीमा तिहारको अवसरमा सामूहिक गौपूजन गर्ने भएको छ।
योगी नरहरिनाथ गौ संरक्षण केन्द्रले मंगलबार चितवनमा पत्रकार सम्मेलनको आयोजना गरी कार्तिकको 15, 16 र 17 गते लक्ष्मी पूजा, गाई पूजा र गोवर्धन पूजाको आयोजना गरिने जानकारी दिनुभएको हो। उक्त केन्द्र प्रत्येक वर्ष सामूहिक गौ पूजन गर्दै आएको संयोजक नवराज ढकालले बताउनुभयो। योगी नरहरिनाथद्वारा स्थापित गौ संरक्षण केन्द्रमा त्रिदेशीय सामूहिक गौ पूजन र संगीतमय गौ कथा वाचन गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो।
लोपोन्मुख स्थानीय जातका गाईको संरक्षण गर्नुका साथै योग, ध्यान, जडीबुटी संरक्षण गरी आयुर्वेद र प्राकृतिक उपचारको थालनी गर्ने सङ्कल्पका साथ 2052 सालमा राष्ट्रगुरु योगी नरनाथज्यूबाट यस संस्थाको स्थापना भएको हो। गाई वात्सल्यकी प्रतिमूर्ति हुन्, बिना मूल्यको औषधालय हुन्, गाई जिज्ञासु जनका लागि रहस्यमय ज्ञानकी खानी हुन्, सेवाकी प्रतिमूर्ति हुन्, सम्पूर्ण देवताहरूको वासस्थान हुन्। गाई बिना हाम्रो संस्कृति अपुरो छ, हाम्रा यज्ञ आदि कर्महरू अपूर्ण छन्। मानव मात्राको लागि अमृत स्वरूप दुधको प्रदात्री गाई नै हुन्। गाईलाई लक्ष्मीको रूपमा, प्रतीकको रूपमा पूजिने गरिन्छ। हाम्रो समाजमा गाईलाई विशेष गरी तिहारको समयमा मात्र पूजा गरिने परम्परा रहेको छ। तर गाईलाई एक दिनको पूजा आजामा मात्रै सीमित नगरी गाईको उचित स्याहार सुसार र संरक्षण गर्न सकेमा मात्रै गाईको वास्तविक पूजा हुनेछ। यसै सन्दर्भमा हामी हिन्दूहरूको महान पर्व तिहारको सङ्घारमा छौँ। 2039 सालबाट यस गौ संरक्षण केन्द्रमा स्थानीय जातका गाई संरक्षण अभियान राष्ट्रगुरु योगी नरहरिनाथबाट सुरु गर्नुभई हाल यस अभियानलाई निरन्तरता स्वरूप अगाडि बढाई गौ संरक्षण अभियानमा यस केन्द्र लागि परेको।
उक्त अवसरमा आध्यात्मिक परिषदका प्रमुख संरक्षक गोरक्ष पीठका पीठाधीश योगी श्रीश्वरनाथको उपस्थितिमा 18 पुराणका व्याख्याता अन्तर्राष्ट्रिय कथाव्यास गुरु पण्डित कुबेर सुवेदीको प्रमुख आतिथ्यतामा त्रिदिवसीय गौपूजन र संगीतमय गौकथाको कार्यक्रम रहेको आयोजकले जनाएको छ। 2039 सालदेखि स्थानीय जातका गाई संरक्षण गर्दै गौ संरक्षण केन्द्रमा 250वटा स्थानीय गाईहरू रहेका छन्। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बंगलादेश प्रतिस्पर्धा गर्दैछन्। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6:30 देखि सुरु हुनेछ। खेलका लागि टिम तयार रहेको नेपाल र बंगलादेशका कप्तान तथा प्रशिक्षकले बताएका छन्। खेलअघि मंगलबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बलियो टिम बंगलादेशलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यका साथ नेपाली टोली मैदानमा उत्रिने बताउनुभयो। यसअघि भएका खेलमा देखिएका गल्तीलाई सुधार गरेर फाइनल खेल्ने उहाँले बताउनुभयो। उहाँले महिला फुटबलमा दर्शकको समर्थनले थप हौसला मिलेको धारणा राख्नुभयो।
चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा नि बेसी नै भयो त्यो क्राउड चाहिँ। सो थाम्न पनि गाह्रो भइरहेको थियो हामी आफैलाई पनि। सो अब त्यसकै क्राउडको हामीले युज गऱ्यौँ। हामीले चाहिँ सेमी फाइनलमा सायद 10 men one man down भएपछि 10 प्लेयर्समा चाहिँ त गाह्रो हुन्थ्यो, तर 12 प्लेयर्समा चाहिँ हामीले होम क्राउडलाई लिएर चाहिँ हामीले खेल्यौँ। एक्ज्याक्टली हामीले चाहिँ त्यो सपोर्टरलाई चाहिँ हामी दुःखी बनाउँदैनौँ, हामी डेफिनेटली जित्छौँ म्याच भनेर त्यो गरेको हौँ। सो अब नेक्स्टमा बङ्गलादेशसँगको म्याच छ। सो हामीले 2022मा चाहिँ हामीले लस भइसकेको छ फाइनलमा चाहिँ। सो ट्याक्टिकल मिस्टेकहरू भएको थियो त्यति बेला चाहिँ, त्यो मिस्टेकहरू चाहिँ गर्दैनौँ। सो बङ्गलादेश टिम स्ट्रङ छ, एकदमै भेरी स्ट्रङ छ। उनीहरूको ट्याक्टिकल मुभमेन्ट छ, इङ्ग्लिस फुटबल खेल्छ उनीहरू चाहिँ डेफिनेटली, किनभने इङ्ग्लिस कोच छ उहाँहरूसँग चाहिँ। सो त्यसलाई हामीले बिट गर्नको लागि चाहिँ एकदम वेल प्लान गरेर जानुपर्छ हाम्रो प्लेयर्सहरू। सो मैले चाहिँ मेरो क्याप्टनलाई रेस्पेक्ट गर्छु फर्स्टमा चाहिँ।
त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बाम्पोले उपाधि जित्नेमा विश्वस्त रहेको बताउनुभयो। नेपालले मौलिक खेल देखाउने र खेल आफ्नो पक्षमा पार्ने उहाँको भनाइ छ। उहाँले साफमा उपाधि जित्ने अवसर भएकाले मौका खेर नफाल्ने पनि बताउनुभयो।
भोलिको गेमको लागि चाहिँ हामी रेडी नै छौँ। अब हामी जहिले प्रायः जस्तो फाइनलमा प्रायः हारिरहेको हुन्छौँ, तर यसपटक चाहिँ हामी आफ्नै नेपाली स्टाइलमै खेलेर जित्छौँ होला। र म चाहिँ अब म आफूलाई पनि बिलिभ छ र मेरो टिमप्रति पनि म चाहिँ बिलिभ छु। जुन हाम्रो 35 मिनट लास्टमा हामीले पाएको थियौँ, त्यो चाहिँ एकदमै हाम्रो टिम स्पिरिटले नै गएर जितेको जस्तो लाग्छ। र हामी 11 भर्सेस 10 खेल्दा पनि मलाई चाहिँ यस्तो लागिरहेको थियो कि हामी चाहिँ 11 भर्सेस 11 नै खेलिरहेको थियो, किनभने जुन हाम्रो क्राउडले हामीलाई यति धेरै सपोर्ट गर्नुभएको थियो नि त, त्यो चाहिँ भित्रैबाट यस्तो गुजबम आइरहेको थियो कि हामी चाहिँ वान म्यान डाउनै छैन कि हामी चाहिँ 11 भर्सेस 11 नै खेलिरहेको थियौँ भन्ने चाहिँ मलाई फिल चाहिँ भइरहेको थियो। अब हामी रेडी नै छौँ भोलिको लागि। अब बङ्गलादेश पनि हाम्रो लागि टफ नै हो, तर अब हामीलाई कोचले त्यही अनुसारले, कोचको फिलोसफी अनुसार नै हामीले खेल्ने हो र हामी रेडी छौँ।
त्यस्तै बंगलादेशका कप्तान तथा प्रशिक्षकले पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने र नतिजा आफ्नो पक्षमा पार्ने बताएका छन्। सेमी फाइनलमा बंगलादेशले भुटानलाई र नेपालले भारतलाई पराजित गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फा साफ महिला च्याम्पियनसिपको फाइनल खेलको टिकट आफैले बिक्री गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले सुरक्षाका कारणले फाइनल खेलेको टिकट आफैले बिक्री गर्ने निर्णय गरिएको जनाएको हो। बुधबार नै जावलाखेल मैदान, सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र भद्रकाली स्थित आर्मी हेडक्वार्टरको गेट बाहिर बिक्री गरिने एन्फाले जनाएको छ। यसअघि नेपाल र भारतबीचको सेमी फाइनल खेलको टिकट सिट संख्या भन्दा बढी बिक्री गरिएको पाइएको एन्फा प्रवक्ता सुरेश शाहले बताउनुभयो। Mount Everest Sports and Events प्रणालीले टेन्डर प्रक्रिया मार्फत 80 लाख रुपियाँमा साफ च्याम्पियनसिपको टिकेटिङ अधिकार लिएको थियो। एन्फाले फाइनलका लागि उक्त कम्पनीले बिक्री गरेको टिकट रद्द गर्दै टिकटको रकम फिर्ता गर्न भनिसकेको प्रवक्ता शाहले जानकारी दिनुभयो।
साधारणतर्फ हामीले जुन 10,000को रेसियो राखेका छौँ त्यसमा 4100 टिकट बिक्री भइसकेको पायौँ है। साधारणतर्फ चाहिँ हाम्रो क्यापेसिटी 10,000 तोकेको छौँ, त्यसमा 4100 टिकट चाहिँ खल्तीबाट बिक्री भएको पायौँ। अब यो भिआइपीतर्फ चाहिँ अहिले हामीले के डिसिसन गरेको छौँ भने भिआइपीतर्फको टिकट चाहिँ हामीले फिजिकल नै बेच्ने र यसलाई चाहिँ खल्तीलाई यसलाई चाहिँ रिफन्ड गरिदिनु भनेर हामीले उहाँलाई जानकारी गराइसक्यौँ। किनभने हामीले सबभन्दा पहिलो कुरो त हाम्रो सेक्युरिटी रिजन भएको कारणले के हुने भयो भने भोलि त्यो क्षमताभन्दा बढी तपाईँले कसलाई चाहिँ ब्याक गर्नुहुन्छ। अब यसलाई अहिले नै भन्दाखेरि हामीसँग यो कुरा के भएछ भने यति बिक्री भयो नभौँ भनेर हामीले आफूले एन्फामा, किनभने यो कुराहरू कुनै सेक्युरिटी रिजन अथवा अन्य कुराहरूमा यसलाई बाहिर नल्याउँ भन्ने हिसाबले भएको कुराले हामीले तोकेको क्षमताभन्दा बढी बिक्री भइसक्यो भन्ने यहाँले बुझिदिनु होला होइन। 1000भन्दा बढी हामीले जति उहाँलाई निर्धारण गरेको थियो सङ्ख्या त्योभन्दा उहाँले बढी बेचिसक्नु भएको छ होइन। अब त्यो हिसाबले भन्दाखेरि अहिले हामीले के गर्यौँ भने खल्तीको टिकट अहिले यो भिआइपीको टिकटलाई हामीले के रिक्वेस्ट गरिरहेछौँ भने केही साथीहरू चाहिँ त्यो भिआइपीलाई नर्मलतर्फ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको 50% चाहिँ हामी त्यो फेरि त्यो यो जुन खल्तीबाट गएको छ उहाँले रिक्वेस्ट गरेर मान्नुहुन्छ भने त्यसलाई सम्म उहाँलाई चाहिँ दुःख नदिउँ भन्ने बुझाइ हो। अब मान्नु भएन भने त्यसलाई चाहिँ उहाँले रिफन्ड गरिदिनुहुन्छ, कुन टिकट लिनुहुन्छ उहाँहरूको त्यो इच्छा हो। यसो भयो, त्यो दुर्घटनालाई टार्नको लागि चाहिँ हामीले यो जुन प्रोसेस गरिरहेछौँ होइन। अब यो त्यो सबै टिकट दिने हो भने त त्यो भएकोभन्दा हिजोभन्दा बढी दुर्घटना होला, अब के गर्ने ल भन्नुहोस् न होइन। त्योभन्दा मेरो बुझाइ के हो भने हामीले सेक्युरिटी रिजनले जति मापदण्ड तोकेको छ त्योभन्दा बाहिर चाहिँ हामी दिने पक्षमा छैनौँ। त्यो खल्तीले रिफन्ड गर्नुहुन्छ होइन। अब एन्फाले फिजिकल जुन टिकट बिच्छ त्यहाँबाट उहाँले लिएर आउनुहुन्छ। यसको टेक्निकल कानुनी विषयहरू आफ्नो ठाउँमा छ होइन। उहाँले 30 लाख जम्मा गर्नुभएको छ, एन्फाले त्यसको कानुनी प्रक्रियाहरू अगाडि बढाउँछ, उहाँहरू पनि होला कानुनी बाटो जानु होला। यो हिसाबले भोलि अब भोलिको कुराहरू अहिले हामी गर्न सक्दैनौँ, तर अहिले एग्रिमेन्टमा जे जे विषय छ त्यही हिसाबले हामी अगाडि बढिरहेछौँ। उहाँले सबभन्दा हाम्रो पहिलो प्रायोरिटी के हो भन्दाखेरि सेक्युरिटी रिजनमा चाहिँ हामी नो एग्रिमेन्ट नै हामी गर्दैनौँ र यसमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ भनौँ न यसमा चाहिँ होइन। यो कम्प्रोमाइज गरियो भने भोलि जस्तो हामीले एउटा सिस्नेरीको घटना सानो कुराहरूमा हामीले कत्रो ठुलो समस्या देखिरहेछौँ भने अब यो कुराहरूमा हामी नजाउँ भन्ने हिसाबले नै हामीले निर्णय लिएको।
एन्फाले साधारणतर्फ 11,000को संख्या र भिआइपी 1,000 मात्र टिकट बिक्री गरिने जानकारी दिएको छ। साफ महिला च्याम्पियनसिपको फाइनल खेल बुधबार नेपाल र बंगलादेशबीच साँझ 6:30 बजे सुरु हुने एन्फाले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र प्रत्यक्ष निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।